नमस्कार, वैदिक ज्योतिषको यो विशेष विश्लेषणमा सबैलाई स्वागत छ। हाम्रो पहिचान, हाम्रो व्यक्तित्व आखिर कसरी बन्छ? ज्योतिष शास्त्र भन्छ, हामी जन्मदा आकाशमा ग्रहहरू जहाँ थिए त्यसले नै हाम्रो जीवनको एउटा नक्सा कोर्छ। आज हामी त्यही नक्साको सबैभन्दा शक्तिशाली बिन्दु अर्थात् पहिलो घरमा सूर्य हुँदा के हुन्छ त्यसबारे गहिरिएर कुरा गर्दैछौँ।
ल, अब सुरु गरौँ है त। हाम्रो मुख्य प्रश्न यही हो, सौर्यमण्डलको केन्द्रमा रहेको सूर्यले हाम्रो जीवनको केन्द्रमा बसेर आखिर के संकेत गर्छ त? यसले हाम्रो स्वभाव, स्वास्थ्य र भाग्यलाई कसरी एउटा आकार दिन्छ? आउनुहोस्, यसको रहस्य पत्ता लगाउँ। ज्योतिषमा जुन पहिलो घर वा लग्न भनिन्छ नि, त्यो भनेको व्यक्तिको जीवनको मञ्च नै हो। यसलाई तनुभाव पनि भनिन्छ, जसको अर्थ हो शरीरको घर। भन्नुको मतलब यसले हाम्रो भौतिक शरीर कस्तो छ, हाम्रो स्वभाव कस्तो छ र हामी दुनियाँको अगाडि कसरी प्रस्तुत हुन्छौँ भन्ने सबै कुरालाई समेट्छ। यो हाम्रो पहिचानको एकदमै सुरुवाती बिन्दु हो।
अब कुरा गरौँ सूर्यको। सूर्यलाई ग्रहहरूको राजा मानिन्छ। यो केवल उज्यालो र शक्तिको स्रोत मात्रै होइन, वैदिक ज्योतिषमा त यसलाई ब्रह्माण्डकै आत्मा अर्थात् कालपुरुषको आत्मा भनिन्छ। यसले हाम्रो भित्रको जीवन शक्ति, हाम्रो आत्मविश्वास र हामीमा भएको नेतृत्व गर्ने क्षमतालाई देखाउँछ।
र रमाइलो कुरा के छ भने यी अवधारणाहरू कुनै आजभोलि बनेका होइनन्। शम्भु होरा प्रकाश जस्ता हजारौं वर्ष पुराना ग्रन्थहरूमा नै पहिलो घर र सूर्यको महत्त्वबारे एकदमै विस्तृत वर्णन गरिएको पाइन्छ। यसले के देखाउँछ भने यो ज्ञान कति गहिरो र कति पुरानो रहेछ।
त्यसो भए जब ग्रहहरूको राजा सूर्य व्यक्तित्वको घरमा आएर बस्छ, तब सामान्यतया कस्ता असरहरू देखिन्छन् त? यसले हाम्रो शरीर, हाम्रो स्वभाव र हाम्रो स्वास्थ्यमा के कस्तो प्रभाव पार्छ, अब त्यो हेरौँ।
शास्त्रहरूका अनुसार लग्नमा सूर्य हुने मान्छेको शरीर अलि चौकुटी आकारको र आँखा चाहिँ मह जस्तै रङको हुन सक्छ। उनीहरू स्वभावैले एकदमै साहसी र गम्भीर हुन्छन्, तर सूर्यको तेजले गर्दा उनीहरूमा अलि बढी रिस र आफ्नो कुरामा टसमस नहुने स्वभाव पनि देखिन्छ। स्वास्थ्यको कुरा गर्दाखेरि सूर्य गर्मी प्रकृतिको ग्रह भएकाले पित्त सम्बन्धी समस्या, मतलब शरीरमा गर्मी बढ्ने अनि आँखाको ज्योतिमा पनि केही असर पर्न सक्ने सम्भावना हुन्छ।
तर कुरा यतिमा मात्र सकिँदैन। सूर्यको प्रभाव कुन राशिमा बसेको छ भन्ने कुराले चाहिँ आकाश पातालकै फरक पार्छ। सूर्यको शक्ति सबै राशिमा एकै नासको हुँदैन र यही फरकले व्यक्तिको भाग्यलाई एउटा छुट्टै मोड दिन्छ। यो तालिकाले 12वटै राशिमा सूर्यको प्रभाव कस्तो हुन्छ भन्ने एउटा झलक दिन्छ। हेर्नुहोस् त, मेष राशिमा सूर्य हुँदा व्यक्ति प्रसिद्ध र साहसी हुन्छ, तर त्यही सूर्य तुला राशिमा हुँदा जीवनमा कठिनाई र अपमानको सामना गर्नुपर्ने हुन सक्छ। सिंह राशिमा हुँदा वीर हुन्छ भने कुम्भ राशिमा हुँदा चाहिँ निर्धन हुने योग बन्न सक्छ। यसले देखाउँछ कि राशिको भूमिका कति धेरै महत्त्वपूर्ण हुँदो रहेछ।
यो फरकलाई अझै स्पष्टसँग बुझौँ है त। एकातिर छ मेष राशि, जहाँ सूर्य उच्चको हुन्छ, मतलब आफ्नो सबैभन्दा शक्तिशाली अवस्थामा। यस्तो व्यक्ति अत्यन्त प्रसिद्ध र साहसी हुन्छ। अब अर्कोतिर हेरौँ, तुला राशि। यहाँ सूर्य नीचको अर्थात् सबैभन्दा कमजोर हुन्छ र यसको असर ठ्याक्कै उल्टो। यस्तो स्थितिले मान्छेलाई गलत बाटोमा लैजान सक्छ, जीवनमा दुःख र अपमान पनि भोग्नुपर्ने हुन सक्छ। एउटै सूर्य तर राशि फरक पर्दा परिणाममा कति ठूलो फरक पर्दो रहेछ।
ल, अब विश्लेषणलाई अझै सूक्ष्म तहमा लैजाउँ। सूर्य कुन राशिमा छ भन्ने मात्रै होइन, त्यो कस्तो अवस्थामा छ भन्ने कुराले त नि फलमा ठूलो असर पार्छ। ज्योतिषमा यसलाई ग्रहको शयनादि अवस्था भनिन्छ।
जस्तै यदि सूर्य प्रकाश अवस्थामा छ भने यसले एकदमै राम्रो फल दिन्छ। यस्तो व्यक्ति उदार हुन्छ, धनी हुन्छ र सभामा बोल्न पनि एकदमै सिपालु हुन्छ। उसको जीवनमा तेज र पुण्य दुवै हुन्छ।
तर यदि सूर्य शयन अर्थात् सुतेको अवस्थामा छ भने फल ठिक उल्टो नकारात्मक हुन सक्छ। यस्तो स्थितिले पाचन प्रणालीमा गडबडी, पित्तको समस्या वा खुट्टामा रोग जस्ता स्वास्थ्य समस्याहरू निम्त्याउन सक्छ। त्यसैले ग्रह कुन अवस्थामा छ भने सूक्ष्म अध्ययन एकदमै जरुरी छ।
सूर्यको विश्लेषण हाम्रो आफ्नो बारेमा मात्रै सीमित छैन। वैदिक ज्योतिषमा सूर्यलाई पितृकारक अर्थात् पिताको सूचक ग्रह पनि मानिन्छ।
यसको मतलब के हो भने यदि जन्मकुण्डलीको पहिलो घरमा सूर्य बलियो अवस्थामा छ भने त्यो व्यक्तिको पिता पनि समाजमा प्रभावशाली र धनी हुने सम्भावना एकदमै धेरै हुन्छ। तर यदि सूर्य कमजोर छ वा अरू कुनै पाप ग्रहबाट पीडित छ भने पितालाई जीवनमा कष्ट हुने वा पितासँगको सम्बन्धमा बाधा आउने संकेत गर्दछ।
ल, अब यी सबै जानकारीलाई एकै ठाउँमा ल्याउँदा हामी के निष्कर्षमा पुग्न सक्छौँ त? पहिलो, घरमा रहेको सूर्यले हाम्रो जीवनको खाकामा आखिर कस्तो छाप छोड्छ?
प्राचीन ग्रन्थहरूले एकदमै स्पष्टसँग भनेका छन् कि पहिलो घरको सूर्यले व्यक्तिलाई एक किसिमको राजकीय स्वभाव र गजबको आत्मविश्वास दिन्छ। अझ यदि सूर्य आफ्नै राशि सिंह वा उच्च राशि मेषमा छ भने त्यस्तो व्यक्तिले समाजमा उच्च प्रतिष्ठा र सफलता हासिल गर्छ।
तर एउटा कुरा बुझ्न एकदमै जरुरी छ। ज्योतिष भनेको ढुङ्गामा लेखेको अक्षर होइन। यो त सम्भावना र प्रवृत्तिहरूको अध्ययन हो। पहिलो घरको सूर्यले दिएको ऊर्जालाई बुझ्नु भनेको आफ्नो शक्ति र कमजोरीहरूलाई चिनेर आफूलाई अझै जागरुक बनाउने एउटा शक्तिशाली माध्यम हो।